पिनाकल एकाडेमी कलेजले आफ्ना नवप्रवेशी विद्यार्थीहरूका लागि फ्रेसर्स ओरिएन्टेशन कार्यक्रम सम्पन्न गरेको छ। नवप्रवेशी विद्यार्थीहरूलाई कलेजको वातावरण, शैक्षिक संस्कृति, नियम तथा भविष्यका अवसरहरूसँग परिचित गराउने उद्देश्यले यो कार्यक्रम आयोजना गरिएको थियो।
Today is a special day. Why I'm saying this? Because I should say Pinnacle welcomes 700 new family members this year in 2023. And I would like to welcome every student, fresher student here in this hall and in the college itself. As a program coordinator, I would like to share, I would like to help, I would like to facilitate you all in the college premises, and you might find me in the staircase, you might pop up me on the ground, or you might see me in my cabin, wherever you find me. I will be helping you in every respect. Okay, now I should say Pinnacle actually welcomes 700 students, but I should say not only students, but the students are outstanding students. Not ordinary students we have received this year in 2026, but extraordinary people, extraordinary students we have admitted this year. Why I'm saying this? Pinnacle is one of the top three colleges in the country. Okay. And so you are studying at Pinnacle College, so you are the top students because you are studying in the top college in the country.
हेर त, 11 र 12 कक्षा भनेको कति इम्पोर्टेन्ट रहेछ। यो हायर एजुकेसनको चाहिँ माथिको शिक्षाको अथवा करियरको चाहिँ एउटा फाउन्डेसन हो। त्यसै भएर सबैले अहिले मलाई एकजना मात्रै कोही मान्छेको नाम देऊ, पढ्न राम्रो होइन कसैले भनेको छ? पढ्न राम्रो होइन भनेर कसैले भनेको छ? छैन। अनि यही सबैले चाहिँ यो राम्रो हो, यो पढ्नुपर्छ, यो महत्त्वपूर्ण हो भन्दाखेरि हामी त्यसैलाई किन ह्याट्रिक मान्छौँ? कारण के हो भने भविष्यमा राम्रो गर्ने चिजहरू अहिलेको लागि ह्याट्रिक हुन्छ। एउटा इक्जाम्पल दिउँ, राति तिमी टिकटक चलाएर बस्यौ, राति तिमी चाहिँ मुभी हेरेर बस्यौ भने रातभरि निद्रा लाग्दैन, तर पढ्न बस्यौ भने झुपुक झुपुक निद्रा लाग्छ। कारण के त? पढाइले फ्युचर राम्रो गर्छ, त्यसैबाट निद्रा लाग्यो। अहिले त्यो काम के भन्दा डिफिकल्ट। तर सधैँ टिकटक हेरेर बस्छ त लाइफ चल्छ? डाक्टर बन्छौ, इन्जिनियर बन्छौ? बन्दैन। म्यानेजर बन्छ, चार्टर्ड एकाउन्टेन्ट बन्छ? बन्दैन।
नयाँ विद्यार्थी कलेजमा प्रवेश गर्दा के हुन्छ, कस्तो इन्भाइरोमेन्ट छ र 2 वर्षमा के अवस्था आउन सक्छ, कस्ता समस्याहरू आउन सक्छन्, ती समस्यालाई कसरी समाधान गर्ने र हाम्रो मेन अब्जेक्ट कुन उद्देश्यले तिमीले यहाँ प्रवेश गरेका छौ र त्यो उद्देश्य कसरी पुरा गर्न सकिन्छ भन्ने मेन सन्देश नै हो। र मेरो विचारमा यो सम्पूर्ण भाइ बहिनीहरूले त्यो सन्देशलाई मनन गरेर आफ्नो लाइफमा, जीवनमा पुरा गर्न सक्यौ भने तिमीले आफ्नो त जीवन सफल हुन्छ, परिवारको वा प्यारेन्ट्सको मुहारमा खुसी आउँछ, टिचर, स्टाफ र सम्पूर्ण व्यक्तिहरूले तिमीहरूलाई समाजमा पनि असल भएको मान्छे देख्न चाहनु भएछ र त्यो देख्न चाहेको पुरा गर्न सक्यौ भने तिमीहरूको जीवन सफल हुन्छ। र निचोडमा यहाँ पोजिटिभ बन, नेगेटिभ नबन, नेगेटिभ कुरा नसोच। जस्तै अहिले घाम लागेको के अरे हाम्रो यहाँभित्र बसेका छौँ, पसिना आएको छ, गर्मी भएको छ, क्या गर्मी भयो भन्नुला, यो शरीरले गर्मी पनि जाडो पनि सबै कुरा।
सक्यौ भने पढ्दाखेरि पनि गाह्रा अप्ठ्याराहरूलाई सहन सक। त्यसमा नेगेटिभ म सक्दिनँ, म हुन्न र म केही गर्न सक्दिनँ भन्नुभन्दा पनि म सक्छु, म गर्छु र म समाजमा केही गर्छु र आफ्नो क्यारियर बनाउँछु भनेर अगाडि बढ्नु नै तिम्रो मेन अब्जेक्टिभ हो जस्तो लाग्छ। त्यसैले यी कुराहरूलाई मनन गरेर अगाडि बढिसकेपछि 2 वर्षमा आफ्नो भविष्य क्यारियरलाई राम्रो बनाउनेछ भन्ने आशा लिन चाहन्छु।
पिनाकल एकाडेमीले विद्यार्थीहरूलाई उत्कृष्टताको मार्गमा हिँडाउने प्रतिबद्धता यस कार्यक्रम मार्फत पुनः दोहोर्याएको छ। कार्यक्रममा नवप्रवेशी विद्यार्थीहरू, कलेजका शिक्षकहरूको उपस्थिति रहेको थियो।
Pinnacle is recognized as one of the best colleges in Nepal and is proudly known as the third ranked college in the country. Being part of such a prestigious institution is truly a great honor for us. As freshers, we come from different schools, backgrounds, experiences, but today we will begin our new journey with motivation to learn, grow, and achieve a successful future ahead. We are excited to learn from our teachers, participate in various activities, and develop our careers.
जति इच्छा हुन्छ सबै पुरा गर्छ। त विद्यार्थी भाइहरूलाई म सबैलाई एकचोटि हात जोडेर सबैलाई नमन गर्न चाहन्छु कि आफ्नो आमा र बुवाले कमाएको पैसाको उपयोग गर्नुपर्छ। म काठमाडौँमा हेरेको थिएँ, धेरैजना विद्यार्थीहरू मेरै विद्यार्थीहरू छन् यता, सबैजनाको म डेरामा लगभग लगभग 25वटाको डेरामा गएँ। त्यो डेरामा हेरचाह गर्न मात्रै गएको थिएँ, तर यहाँ 70% विद्यार्थी पढ्न आउँदैन। मैले अनुभव गरेको हिसाबले 70% विद्यार्थी गार्जेनको पैसा डुबाउन आउँछ। त्यसैले म सबै विद्यार्थीलाई सूचित गराउँछु कि एक्समोज अथवा यो खर्च गर्नलाई हामीले धेरै टाइम छ। अहिले हाम्रो टाइम मात्र हो, दोस्ती किताबसँग माथि राख्ने हो। जुन सामान चाहियो त्यो सामान अभिभावकले पुरा नै गर्छ हामीलाई।
कार्यक्रमले विद्यार्थीहरूलाई आफ्नो साथीहरू र शिक्षकहरूसँग नजिक हुने अवसर समेत प्रदान गरेको थियो। पिनाकल एकाडेमीले विद्यार्थीहरूको शैक्षिक उत्कर्षका लागि निरन्तर काम गर्दै आएको छ।